आउनु भएको छ, रहरले हिँड्नु भएको छैन, एउटा बाध्यताले आउनु भएको छ। तपाईँहरूको जे विषय उठाएर यहाँहरूले चाहिँ अहिले सडकमा आउनुहुन्छ, मलाई लाग्छ यहाँ मात्रै होइन, देशभरि नै यो विषय उठान भइरहेको छ।
मेयर सरले अहिले बोलिराख्नु भएको छ र।
खास गरेर अहिले नेपाल सरकारले काठमाडौँको केही ठाउँहरूमा सुकुम्बासीहरूलाई को बस्ती उठाउँदाखेरिको परिस्थितिले देशभरि यसले एउटा तरङ्ग ल्याएको छ। यसबाट भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी देशभरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै त्रासमा हुनुहुन्छ, डरमा हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि अहिले लेटाङ नगरपालिकाले पनि यस विषयलाई नजिकबाट हेरिरहेको छ। सायद यहाँहरूले हाम्रो धारणाहरू सामाजिक सञ्जालबाट पनि केही दिनदेखि सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। हामी लेटाङ नगरपालिका के चाहन्छ होला भन्ने तपाईँहरूको जिज्ञासा हुन सक्दछ मनमा। लेटाङ नगरपालिका यसभन्दा अगाडि पनि राज्यले यो भूमि समस्याको बारेमा विभिन्न विधेयकहरू अगाडि सारेको थियो र यस अगाडि राज्यले यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ राज्यले अगाडि सारेको जुन कार्यक्रमहरू तपाईँहरूलाई थाहा होला। हामी निर्वाचित भएर आइसकेपछि व्यवस्थापन गर्नको लागि एक तरिकाले हामीले चाहिँ निशा पनि वितरण गरेका थियौँ, तपाईँहरू सबैलाई थाहा छ। साथसाथै हामीले जग्गा नापजाँच गर्नको लागि कर्मचारी सर्वेक्षकहरू समेत ल्याएर हामीले केही नापजाँचको काम पनि थालिसकेका थियौँ र हामी छिटै प्रक्रिया पुरा गरेर एउटा पुष्टि हुने जग्गाहरू चाहिँ पूर्जाको चरणमा हामी थियौँ। तर हामी सबैलाई थाहा छ मुलुकको अवस्था बदलिँदो अवस्थाले गर्दाखेरि एउटा सरकार स्थिर हुन सकेन। त्यसो भएको हुनाले जे सके भए पनि अहिले सरकार बनेको छ, नयाँ सरकार बनेको छ। नयाँ सरकारले त्यो हिजो भएको कामहरूलाई टेकेर, हिजो भएका जुन कामहरूलाई टेकेर त्यसको जगमा उभिएर काम अगाडि बढाउनु पर्दछ भन्ने कुरामा लेटाङ नगरपालिका स्पष्ट छ। त्यसो भएको हुनाले अहिले उल्टो बाटोबाट हिँड्ने होइन, सुल्टो बाटोबाट हिँड्नु पर्दछ। उल्टो बाटोबाट हिँड्यो भने लडिन्छ। त्यसो भएको हुनाले अहिले सरकारले पनि भर्खरै एउटा विषय निर्णय गरेको हामीलाई जानकारी आएको छ। अब थप डोजर अहिले नचलाउने भन्ने सरकारको जुन छ, एउटा उच्च स्तरीय अधिकार सम्पन्न प्राधिकरण गठन गर्ने भनेर अगाडि सारेको छ। सायद मेरो जानकारीमा डिटेल जानकारी त आएको छैन, सायद हिजोको भूमि आयोग जस्तै होला अहिलेको जुन प्राधिकरण भन्ने। तर जेसुकै प्राधिकरण बनाए पनि हिजो भएका कामहरूलाई बिर्सनु भएन, त्यसमा टेकेर अबको सरकार पनि अगाडि बढ्नु पर्दछ। अहिले नै तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू लेटाङ नगरपालिकाले डोजर लिएर घर घरमा आउँछ होला भन्ने चिन्ता छ भने मुक्त हुनुहोस्, मजाले सुत्नुहोस्, आरामले सुत्नुहोस्। डोजर आउनेवाला छैन। तपाईँहरू सम्पूर्णलाई आफ्नो कुराहरू, आफ्नो मागहरू लोकतन्त्रमा उठाउन पाइन्छ, ध्यानाकर्षण गर्न पाइन्छ, आफ्नो आवाजहरू शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नु। तर त्यतिरहँदा खोलामा, विपद ठाउँमा, सडकको किनारमा, सडकको छेउमा यस्ता विपदजन्य क्षेत्रहरूमा चाहिँ हामीले होसियारी अपनाउँ। ती क्षेत्रहरू ढिलो छिटो हामीलाई चाहिँ विपदले पनि गाँच्छ, त्यसमा सरकारले चाहिँ त्यसमा छुट दिन सक्दैन। त्यसो भए त्यस्तो जोखिमयुक्त एरिया र क्षेत्रको बारेमा हामी आफै पनि सचेत बनौँ, नत्र भने पहिलेकै विधेयकले, पहिलेकै प्रोसेसले पनि भनेको छ यो अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थापन गर्ने र भन्ने कुराहरू आएको छ। त्यो पहिलेकै अगाडि सरेको काममा टेकेर अगाडि बढोस् भनेर यसै तपाईँहरूको कार्यक्रमको माझबाट नेपाल सरकारलाई म पनि विशेष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। ल।
प्रमुखज्यूलाई धन्यवाद, लेटाङ नगरपालिकाको प्रमुखज्यूलाई। र यति सुन्नुभयो, तपाईँहरूको मन दिल खुस भयो होला। आम आदमी।